3000 सेलुन्सहरूमा देखेँ। लास्ट 5 इयर्सदेखि मैले यसलाई स्टडी गरिरहेको छु र कतिपय सेलुन्सहरूमा के छ भनेदेखि they don't know anything, just एउटा 2 महिनाको 3 महिनाको ट्रेनिङ लिने अनि एउटा गभर्मेन्टबाट सर्टिफिकेट लिने र लाइसेन्स लिने र एउटा सेलुन खोल्ने एउटा प्रविधि नेपालमा जुन छ, त्यो जुन कुराले चाहिँ कुनै पनि भनौँ न जुन एउटा ट्रेन्डले ब्युटी सेलुनहरू खोलिरहेको छ नेपालमा, त्यसले गर्दा कुनै पनि हाइजेनिक मैले देखिनँ। यसमा हाइजेनिक सेलुनहरू मैले 2 to 3% मात्रै देखेँ मैले नेपालमा। तर एउटा ब्युटी भन्ने कुरा चाहिँ के लाग्छ मलाई भनेदेखि ब्युटी भनेको तपाईँ आफै फर्स्ट ब्युटी हुनु पऱ्यो र it is the hygienic, personal hygienic हुनु पऱ्यो, तपाईँलाई गराउने मान्छे हाइजेनिक हुनु पऱ्यो, तपाईँ हाइजेनिक हुनु पऱ्यो र त्यसपछि तपाईँले प्रोडक्ट जे युज गर्नुभएको छ त्यो एउटा हाई प्रोफेसनल प्रोडक्ट हुनु पऱ्यो, ताकि बजारमा विभिन्न ब्रान्डको प्रोडक्टहरू आइरहेछ तर नेपालमा भएका ब्युटिसियन धेरैलाई यो ज्ञान छैन कि यसको रियाक्सन के छ भनेर। सर्ट टर्म जस्ट कपडामा आइरन लगाए जस्तो टिलिक्क टल्किने तर भोलि खुम्ची जस्तो फेरि अनुहार खुम्चिने हुन्छ। तर त्यो कुराहरूलाई पनि हामीले एउटा भनौँ न त्यसलाई चाहिँ एउटा बहिष्कार गर्ने हिसाबले चाहिँ एउटा राम्रो प्रोडक्टहरू ल्याउने र आज जुन ब्युटीको लागि तपाईँले युज गर्नुहुन्छ त्यो प्रोडक्टले आफ्टर 2 इयर 3 इयर्स पनि तपाईँलाई कुनै पनि साइड इफेक्ट नगरोस् भन्ने हेतुले मैले यो।
हाइजेनिक भन्दा नि I think beauty is a state of mind होइन। अब मेरो लागि चाहिँ ब्युटी भनेको चाहिँ अब भित्रबाट नै हाम्रो जुन एउटा सोल हुन्छ त्यो चाहिँ अब प्योर छ अथवा पोजिटिभ छ भने होइन, सबै कुरालाई अब पोजिटिभ उयोमा टेक अन गर्न सक्ने त्यो क्षमता छ भने I think सबै कुरा ब्युटिफुल लाग्छ। अनि I think त्यही नै हो जस्तो लाग्छ।
तपाईँ कतिको सैलुनहरू जानुहुन्छ? सैलुनको ल्याक के रहेछ, के पाउनु भएको छ काठमाडौँको?
त्यस्तो ल्याक त मैले कमी कमजोरीहरू त त्यस्तो अब्जर्भ गर्न पाएको छैन। म कहिलेकाहीँ मात्रै जान्छु होइन, तर सायद उहाँले भन्नुभएको छ होला त्यो होइन, मैले चाहिँ पर्सनली चाहिँ त्यो उयो देखेको छैन। बट it's nice that उहाँहरूले यो स्टार्ट गर्नुभयो। अनि अघि नै हाम्रो म्यामले भन्नुभएको जस्तो I really like that point that यहाँ आएर नेपालमा फर्केर यहीँको युथहरूलाई हुन्छ नि इम्प्लोइमेन्ट दिइरहनु भएको छ। That's a very good point and I hope धेरै मान्छेहरूले यस्तै सोच राखोस् होइन, बाहिर गएर काम गरेर एक्सपिरियन्स गरेर चाहिँ त्यो एक्सपिरियन्स यहाँ लिएर आउने अनि नेपालमै इन्भेस्ट गर्ने, अनि त्यसको लागि चाहिँ।
सजेसन भन्दा पनि कस्तो हो भने अघि पनि मैले बाहिर भनेको थिएँ होइन, केटा मान्छेलाई भन्ने बित्तिकै अब यस्तो सलुन जाने बित्तिकै अब त्यो एउटा ट्याग गरिदिइहाल्छ, आफूलाई टेक केयर गर्ने बित्तिकै मान्छेहरूले यो मान्छे त अलिकति यस्तो छ भनेर भनिदिइहाल्छ होइन। त्यो कुरै होइन कि उसले जसरी भनेको थियो इनर जुन ब्युटी हो त्यो नै कुरा गर्दाखेरि चाहिँ कस्तो हाम्रो जिउ पनि एउटा हाम्रो जुन आकृति बोकेर बसेको त हो नि त, बाहिरबाट पनि स्वच्छ हुन सक्यो भने आफूलाई टेक केयर गर्नु सक्यो भने भित्रबाट पनि खुसी भएर आउने हो त हो नि। किनकि हामीले मेडिटेट गर्नेदेखि लिएर मसाज भनेको कुरा के हो, एक्युप्रेसर, त्यो प्रेसर पोइन्ट्सहरूमा गर्ने त हो नि त खास त त्यो। त्यसले गर्दा के हुन्छ भने हाम्रो डे टु डे लाइफलाई पनि एउटा सर्टन एउटा इफेक्ट पनि ल्याएर हुन्छ। सो त्यही कारणले गर्दाखेरि म त खास प्रायः जहिले पनि गइराख्ने मान्छे हो होइन, स्किन केयर त्यो कुराले चाहिँ धेरै गर्छु किनकि मलाई आफ्नो स्किन टाइप पनि थाहा छ, मैले उहाँलाई भन्छु पनि म एक दिन म यहाँ आएपछि होइन। सो अरूभन्दा पनि सृष्टिले भने जस्तै उहाँ हाम्रो म्यामले भन्नुभएको जस्तै उहाँहरू बाहिरबाट यहीँ आएर इन्भेस्ट गरेर अनि यता बुम गर्न आउनु सक्ने भन्ने त्यो जुन उद्देश्य बोकेर ल्याउनु भएको छ त्यो जस्तो राम्रो कुरा केही पनि होइन। कङ्ग्रेचुलेसन्स हजुरहरूले यो बल्ल बल्ल इनिसिएट गर्न सक्नु भएकोमा, अनि यो चाहिँ राम्रो भएर लङ रनसम्म जान सकोस् भन्ने चाहिँ मेरो एउटा शुभकामना दिन चाहन्छु हजुरहरूलाई।